सरहरू चाहिँ खाजा खान गएको बेलामा फेरि यस्तो छ कि यो खास टिका चाहिँ मेरो मान्छे हो होइन, यो राजकुमार बिचमा आएर फेरि अब उसले पनि मन पराउँछ कि उसलाई फेरि होइन, गाह्रो छ। हामी मिल्ने साथी क्लासमेट, हामी एउटै
तपाईँहरू आफ्नै क्लासमेट होइन तिनैजना एकरामा?
होइन
क्लास। तर राजकुमार, हेर राजकुमार होइन, हेर राजकुमार मैले भन्दैछु होइन, मैले भन्दैछु साथीले ल आँखा ला ठाउँमा बिचमा कहिले पनि लाउने होइन, मैले भन्दैछु।
ठिक छ ठिक छ, मैले आजबाट आँखा लाउँदिनँ आजबाट, तैँ गरी खा ल, ठिक छ? ल ठिक छ, तैँले गरी खा, म आँखा लाउँदिनँ।
त्यसो झगडा चाहिँ नगर्नु।
अर्को हेर्न उसको साथी छ त अर्को नि।
अनि
टिका सानु कलेज पढ्नु भएको छ, तपाईँलाई आज यो रोचक कुरा पनि खोल्दैछौँ। कति क्लासमा पढ्नुहुन्छ, के गर्नुहुन्छ? अब कलेजमा प्रायः जसो माया प्रेमको कुराहरू पनि चलिरहन्छन् रे, टिका सानुको माया प्रेमको कुराहरू पनि छ।
प्राय केटा मान्छेहरू मसँग बोल्नुहुन्थेन, मसँग पढ्ने साथीहरू चाहिँ बोल्नुहुन्थेन। कामै पऱ्यो भने जस्तै पेनहरू छैन भने टिका मात्रै पनि होइन, टिकाजी भनेर बोलाउनुहुन्थ्यो, अझ एकदमै रेस्पेक्ट गर्नुहुन्थ्यो। मेरो बाल्यकालभन्दा पनि 11मा मात्रै हो मैले पढेको, 12मा म स्कुलै गइनँ।
ए यो टिकाको केही छैन नलेज पढ्न आइछेउ, फोकटा कलेजा भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे रुखो बोल्छौ बोल्दैनौ मिठोले, 12 पढ्छौ 30 वर्षे ठिटोले, भुइँमा धुलो छ।
ए अस्ति भर्खर कलेजमा जाँच आथ्यो सबलाई थाहा छ, टिकाको पाँच आथ्यो भुइँमा धुलो छ।
हे तिम्रो पनि चाल चलन उही भा थियो, मेरो 5 थियो, तिम्रो झन् 2 आथ्यो, भुइँमा धुलो छ। कसैले पनि मलाई चाहिँ त्यस्तो मन पराउने यताउता झ्याप्पै भन्नुहुन्थेन यस्तो।
अलिअलि प्रपोजहरू आउने पनि भएन तपाईँलाई त्यसो भए?
नै त्यस्तो मन पराए जस्तो फिलिङ चाहिँ देख्थेँ मैले, बुझ्थेँ, तर पनि भन्न नसक्ने हो।
बच्चामा त ऊ सानै थियो अरे नि त, त्यही भएर कतिपय मिल्दैन थियो। म त्यस्तो धेरै प्रपोज गर्ने, कोही कोही केटी राम्री केटी देख्यो भने त मन परिहाल्थ्यो नि स्वाभाविकले होइन त, तर भन्न चाहिँ सक्थिनँ मैले त्यही त। अहिले भए त कहाँ भनिहाल्थेँ नि।
अहिले भए छोड्दै।
पान पाते ठुली आइ के छ पान पाते ठुली, नहिँड न बोली न बोली।
दर्शक महानुभाव नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। हामी चारजना संयुक्त रूपमा आएका छौँ। म गोपी कृष्ण तपाईँको साथमा। यतिखेर म पासाङ लामु शेर्पा मेमोरियल कलेजमा छु, सामाखुसी स्थित। यो कलेजमा झ्याप्पै हामी आउँदैनौँ, तर कलेजमा आउँदाखेरि विशेष नै हुन्छ, केही न केही आर्टिस्ट कोही न कोही आर्टिस्टसँग हुनुहुन्छ नै। टिका सानु तपाईँलाई थाहा नै छ, नेपाली लोकदोहोरी क्षेत्रतिर निकै मन पराउनु भएको टिका सानुलाई। टिका सानु कलेज पढ्नु भएको छ, तपाईँलाई आज यो रोचक कुरा पनि खोल्दैछौँ। कति क्लासमा पढ्नुहुन्छ, के गर्नुहुन्छ? अब कलेजमा प्रायः जसो माया प्रेमको कुराहरू पनि चलिरहन्छन् रे, टिका सानुको माया प्रेमको कुराहरू पनि छ। सँगै त्यति मात्रै होइन, टिका सानु मात्रै पनि होइन, हामीसँग अरू चलेका अनुहार पनि हुनुहुन्छ। पहिला स्वागत गर्छु टिका सानुको आज प्रेमीलाई पनि मैले चिनाउनु छ। स्वागत छ तिनैजनालाई।
Thank you, नमस्ते।
Thank you so much, thank you so much Gopi sir, thank you.
नमस्ते।
अब मैले अहिले टिका सानुको मात्रै नाम लिएको थिएँ कि यहाँनिर टिका सानु कलेज पढ्नुहुन्छ भनेर त अब यो ड्रेस हेरेर थाहा भयो होइन।
हजुर
हजुर
पासाङ लामु कलेजमा आइरहँदाखेरि धेरै योभन्दा अगाडि चाहिँ आउनु पाइएको थिएन, आज आउनु पाइयो। जहाँसम्म लाग्छ यो हाफ भएको बेलामा छौँ होला हामी होइन।
हजुर हजुर, अहिले हाफ टाइम भइरह
हो, छुट्टी भइरह।
ओके रविनजी, राजकुमारजी, अब हामी चाहिँ मैले टिका सानुलाई खुसुक्क यसो गफ गरेको देखिरहेको थिएँ कि गाउँमा सोधेको, तपाईँको साथीलाई सोधेको, टिका सानुको त यहाँ भयङ्कर लभ परेको छ नि भनेको थिएँ है।
हजुर।
हो त टिका।
एकजनाले भने हो।
होइन अब कस्तो छ भने कलेजमा अब हाफ टाइममा होइन सरहरू पनि खाजा खान जानुभएको छ उता होइन, यो अलि डेटिङ बस्ने यसो गफसफ गर्ने गफ हान्ने समय भनेको यही त हो नि होइन। अरू अरू बेला भयो भने फेरि अब सरहरूले गाली गर्ने यताउता हुन्छ, अलिक टाइटै छ कलेज होइन। त्यही भएर सरहरू चाहिँ खाजा खान गएको बेलामा फेरि यस्तो छ कि यो खास टिका चाहिँ मेरो मान्छे हो होइन, यो राजकुमार बिचमा आएर फेरि अब उसले पनि मन पराउँछ कि उसलाई फेरि होइन, गाह्रो छ। हामी मिल्ने साथी
तपाईँहरू आफ्नै क्लासमेट होइन तिनैजना एकरामा?
होइन होइन,
क्लासमेट, हामी एउटै क्लासमेट।
होइन, यो
म 12मा पढ्छु, उहाँ 11मा।
ए होइन हामी दुईजना हो भन्न खोजेँ, उता हामी ब्याचलर हो, ऊ चाहिँ 12मा पढ्ने हो।
ब्याचलर गरेर बाह्रमा पढ्नेलाई साइड हानिरहनु भएको छ तपाईँले।
यस्तो यो रबिनलाई चाहिँ राम्रो केटी देख्नै हुन्न क्या, राम्री राम्री केटी देख्नै हुन्न, आफ्नै क्लासमा पढेकोलाई हेर्नु नि,
अब अलिकति सानो जुनियरहरू त्यो कुरा गर्छ यार। अनि
हो त नि।
आफूभन्दा जुनियरलाई किन हेर्नु?
यस्तो हो नि त, खास भनेको त आफ्नो जुनियरलाई हेर्ने हो नि त, बिहे पनि त आफूभन्दा 4-5 वर्ष जुनियरलाईसँग बिहे गरिन्छ। अझै हामी ब्याचलर चाहिँ फर्स्ट इयर पढ्छौँ 12मा होइन, अनि एक वर्ष जुनियरलाई चाहिँ ए ब्याचलाई हेर्दा के हुन्छ त होइन। आफ्नै क्लासमा त फेरि अब सबै थाहा हुन्छ नि त, आफ्नै क्लासको कसो लपरिया छुट्या सबै थाहा हुन्छ। जुनियर आएको भर्खर आएको कलकलाउँदो केटी आएपछि कलेजमा त आँखा लाउनु त स्वाभाविक हो होइन।
हो।
तर राजकुमार, हेर राजकुमार होइन, हेर राजकुमार मैले भन्दैछु होइन, मैले भन्दैछु साथीले ल आँखा ला ठाउँमा बिचमा कहिले पनि लाउने होइन, मैले भन्दैछु।
ठिक छ ठिक छ, मैले आजबाट आँखा लाउँदिनँ आजबाट, तैँ गरी खा ल, ठिक छ? ल ठिक छ, तैँले गरी खा, म आँखा लाउँदिनँ।
झगडा चाहिँ नगर्नु।
अर्को हेर्न उसको साथी छ त अर्को नि
मेरो
अनि हो त नि।
होइन, कस्तो होला यार।
तिम्रो साथी अब मलाई मन परेको उही छ, उसको साथीले हेरेर भयो त।
अनि म तँलाई मन पऱ्यो त मैले उसलाई पहिले मैले मन पराइसकेँ नि त।
ल आजबाट छोडिदिएँ, तैँले आज मिडियामै पोल खोल्थिस् होइन, आजबाट चाहिँ मैले छोड्ने केटा ल तँ गरी खा ल।
के होला यार, हो अब त थाहा भइसक्यो, अब त साइड लाग्नै पऱ्यो नि होइन, अब त के।
चाहिँदैन मलाई, चाहिँदैन ल त अब भयो।
दुईजना झगडा नगरौँ होइन, यो कुरा चाहिँ दुईजनामा कसलाई रोज्ने भन्ने कुरा टिकाजीलाई छोडिदिउँ के, टिकाजीलाई भन्नुहोस् दुईजनामा।
हजुर उसले त मैला भन्छ त थाहा एकदम डाउटै छैन, म त पुरै ढुक्क छु यसमा।
ल टिकाको मुखबाट सुनौँ न।
यो सबै रमाइलो हो होइन। फेरि दर्शक श्रोताहरूलाई भ्रम हुनसक्छ। यो चाहिँ एकदमै रमाइलो यहाँहरूको लागि। जसले अहिले हामीलाई राजकुमार बानिया, त्यसै गरी आदरणीय दाई रबिन लामिछाने र टिका सानुलाई हेरेर बस्नु भएको छ, तपाईँ सम्पूर्णलाई देश तथा विदेशमा रहनुहुन्छ यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। म लोकदोहोरी गायिकासँगै इन्द्रेणीको सदस्य।
हाम्रो पनि नमस्कार।
हामीले गाएका गीत सङ्गीत र हामीले गरेका कामहरूलाई अत्यन्तै मन पराइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसली आज चाहिँ हाम्रो तपाईँहरू यहाँ आउनुको र हामीसँग भेट हुनुको कारण चाहिँ हाम्रो एउटा गीतको सुटिङ छ। उसको विशेष मान्छे उहाँ हुनुहुन्छ, उहाँसँग सोध्नु होला।
ओके, यो गीत सङ्गीतको बारेमा म सोध्छु नै होइन, किनकि यो अगाडिको रमाइलो गराएको हो। तर यस्तो खालको रमाइलो वास्तविक जीवनमा पनि तपाईँहरूको भएको छ होला कि कलेज पढ्दै गर्दा, स्कुल पढ्दै गर्दाखेरि फाटाफुटै कुराहरू होइन, उसको त उसँग चक्कर चल्यो अरे भन्ने कुरा प्रायः हुन्छ नि त।
मलाई त त्यस्तो खासै भएन, किनभने मेरो स्वभाव अलिक त्यस्तो चञ्चले फराकफुरुक गर्ने थिएन। त्यही भएर प्रायः केटा मान्छेहरू मसँग बोल्नुहुन्थेन, मसँग पढ्ने साथीहरू चाहिँ बोल्नुहुन्थेन। कामै पऱ्यो भने जस्तै पेनहरू छैन भने टिका मात्रै पनि होइन, टिकाजी भनेर बोलाउनुहुन्थ्यो, अझ एकदमै रेस्पेक्ट गर्नुहुन्थ्यो। मेरो बाल्यकालभन्दा पनि 11मा मात्रै हो मैले पढेको, 12मा म स्कुलै गइनँ। 11मा पढ्ने बेलाका साथीहरू लगायत सबैलाई एकदमै मिस गरिरहेको छु। कसैले पनि मलाई चाहिँ त्यस्तो मन पराउने यताउता झ्याप्पै भन्नुहुन्थेन, यस्तो नै त्यस्तो मन पराए जस्तो फिलिङ चाहिँ देख्थेँ मैले, बुझ्थेँ, तर पनि भन्न
अलिकति प्रपोजहरू आउने पनि भएन तपाईँलाई त्यसो भए?
बच्चामा त ऊ सानै थियो अरे नि त, त्यही भएर।
नसक्ने हो। हो,
ओके ओके, अब रबिनजीको त पक्कै पनि अलिक बढी नै चल्यो होला।
उहाँको त एकदम धेरै हो, धेरै।
होइन, मलाई चाहिँ एकदम एकदम एक्साइटेड पनि छु यो ड्रेस लाउँदाखेरि, किनभने मैले लगभग +2 पढेकै 9-10 वर्ष भइसकेछ होइन। +2 पछि चाहिँ ड्रेस लगाइएन, किनभने सरकारी कलेज पढियो होइन, ड्रेस लाउन पर्दैन थियो। त्यसैले एकदमै रमाइलो त्यो दिनहरू सम्झिरहेको छु मैले। तर अब त्यस्तो थिइनँ म, अब भर्खर गाउँबाट आएको होइन, सर गाउँमा अब काठमाडौँको प्राइभेट कलेज पढ्ने, अब कतिपय चाहिँ यहीँ काठमाडौँ पढेकाहरू हुन्थ्यो, कतिपय उहाँहरूको स्वभाव मिल्दैन थियो होइन, कतिपय मिल्दैन थियो। म त्यस्तो धेरै प्रपोज गर्ने, कोही कोही केटी राम्री केटी देख्यो भने त मन परिहाल्थ्यो नि स्वाभाविकले होइन त, तर भन्न चाहिँ सक्थिनँ मैले त्यता। अहिले भए त कहाँ भनिहाल्थेँ नि।
अहिले भए छोड्दैन हो। अब राजकुमारजीको चाहिँ अलिक बढी नै हो, चञ्चलले तपाईँ पनि उस्तै नै हो।
म सानैदेखि चञ्चले भन्दा पनि सोझै मान्छे हो होइन, अहिले पनि इमान्दारै छस् भन्छन् सबैजनाले होइन।
एउटा पोल खोलिदिउँ म।
अहिले एकछिन एकछिन ए अहिले
यो ड्रेस चाहिँ उसले, यो ड्रेस ऊ यहीँ पढेको हो र यो त्यही कति वर्ष अगाडि लगाएकै ड्रेस हो यो।
मेरो कुरा गर्दैछु, एकछिन पऱ्यो न। म आजभन्दा 68-69 सालतिर चाहिँ यही कलेजमा +2 पढेको विद्यार्थी भएको नाताले मैले आज एउटा आफ्नै कलेजमा यो कलेज जीवनसँग आधारित एउटा गीत बनाएको थिएँ, रिले दोरी होइन। त्यो गीतलाई चाहिँ कलेज पढ्ने विद्यार्थीले सुनेर केही शिक्षा लिनुहुन्छ भन्ने आशाले पनि सिर्जना गरेको हुँ। र त्यही गीतलाई अब भिडियो गर्दाखेरिमा कहाँ गर्ने भन्दा आफ्नै कलेजमा गरौँ भन्ने एउटा प्लानले चाहिँ आज यो कामको सुरुवात गरेको हुँ। र जुन गीतलाई मैले हाम्रो टिकाजी, रबिन जी अनि त्यसै गरी हाम्रो प्रीति आले दिदीले गाएका छौँ, रिले दोरी टाइपको। त्यही कारणले पनि आज धेरै वर्षपछि चाहिँ कलेजको ड्रेस लाएको छौँ विशेष गरी।
ओके, अब आज कता कता आफू नै स्टुडेन्ट हो भन्ने भइरहेछ तपाईँहरूलाई होइन। अब भनिहाल्नु भयो धेरै अगाडि देखेको कलेज छोडेको भनौँ न त ग्याप रमाइलो पनि एउटा लागिरह होला।
त्यो त पक्कै पनि। हजुर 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 हजुर
टिकाजी, यसमा चाहिँ यो एउटा दोहोरी ब्याटल टाइपको हो यो फर्काउने भनेपछि होइन, त्यसरी बुझौँ दर्शकलाई, त्यसरी बुझौँ हामी कस्तो कस्तो खालको शब्दहरू छन्, किनकि ब्याटल भन्ने बित्तिकै एउटा दर्शकलाई सेन्स के पऱ्यो भने अलिअलि छाडा हानिहालेको छन् कि भन्ने पनि भएको छ कि।
लगभग रिले दोहोरी।
हजुर हजुर।
त्यसमा त्यस्तो धेरै छाडा त छैन, शब्द पनि उहाँले नै लेख्नुभयो हो। कतै कतै अब उखान टुक्काहरू छन्, नत्र त्यस्तो छाडा चाहिँ छैन।
विशेष गरी यस्तो हुन्छ, यो टिनेजको बेलामा टिनेजको मान्छेले चाहेको, टिनेजको मान्छे कस्ता हुन्छन्, कलेज पढ्ने स्टुडेन्टहरू कस्ता हुन्छन् भन्ने विषयलाई नै मध्यनजर गरिएको छ गीतमा। अब त्यो अब ब्याटल भन्दा पनि अब यो यसको नामै रिले दोरी हो होइन, यसको नामै रिले दोरी हो। र जस एउटा दोरीमा चारजनाले गाउँदाखेरि कलेज पढ्ने विद्यार्थीले के के शब्द प्रयोग गर्छन्, कस्ता हुन्छन् भन्ने विषयहरूको छन्।
पोल खोलाखोल होइन।
पोल चाहिँ खोलाखोल भएको छ।
ओके, जस कलेजमा सुटिङ हुनुको कारण चाहिँ त्यसमा शब्द पनि कलेजकै वरिपरि छन्, घुमिरहेछ, त्यस कारणले यो भयो।
हजुर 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 हजुर।
अब केही दिनमै आउँछ होला होइन भिडियो सर? के छ, कति दिन लाग्छ?
अब हामी यसलाई जति सक्दो अलि चाँडै गरेर युट्युबमा हाल्छौँ।
त्यसपछि त्यसका शब्दहरू खासै लुकाउनु पर्ने आवश्यक छैन नि होइन?
छैन छैन।
छैन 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 छैन।
त्यसमा यहाँ नि एक दुई ब्याटल हानौँ हामी पनि, एक दुई रिले दोहोरी हानौँ।
के छ टिका गाउने?
हुन्छ एक एक।
एक एक टुक्का गाइदिउँ नि त।
अलिक त्यहाँको इन्ट्रेस्टिङ के छ त्यो शब्दहरू त
एउटा इन्ट्रेस्टिङ शब्द छ मैले गाएको, मबाट सुरु गर्छु होइन।
ठिकै छ। ल ल रविनबाट सुरु गरौँ।
मैले टिका आउँछ बिचमा होइन, टिकामा चाहिँ टिका त्यसपछि उसले मै हुँ भने हुन्छ नि त होइन। के अरे, हे हिसाब गर्दा दसौँला गन्छेउ, हे केही जान्दिनौ तिन तिया आठ भन्छेउ, जता पनि पड्काउँछेउ चुइकम चपार, ए जता पनि पड्काउँछेउ चुइकम चपार, विचार गर नक्कली बानी सपार। यस्तै छ मेरो एउटा शब्द चाहिँ। अरू
अब उहाँको
अब मेरो चाहिँ सुरुवात यसरी हुन्छ। हे रविनले अलि लो स्केलबाट उठाएको छ है, मलाई अलिकति लोमा मेरो स्वर चाहिँ जाँदैन क्या।
ल
हे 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 यसरी सुरु हुन्छ। हे कान्छी तिम्रो छैन केही नलेज, हे पढ्छु भन्छेउ देशकै टप कलेज, जता पनि पड्काउँछेउ चुइकम चपार, जता पनि पड्काउँछेउ चुइकम चपार, दुःख पाउल्यौ नक्कली बानी सपार, हे जता पनि पड्काउँछेउ चुइकम चपार, दुःख
जता पनि चुइकम चपार, विचार गर नक्कली बानी सपार,
पाउला नक्कले।
पाउल्यौ नक्कली बानी सपार।
बानी सपार।
यति धेरै भन्दाखेरि टिका सानुले के फर्काउँछन् होला भन्ने
ल टिकाको
जा
मैले नि खत्रै फर्काएको छु त्यहाँ चाहिँ होइन। यहाँभरि अब म 2-3 दिन भयो म एकदम बाहिर बाहिरै उता हिमालको काखमा गएर आएको छु हिजो बेलुका
होइन, त्यही के फर्काउनु भयो नि हुन्छ।
त्यही भएर गोरी भएर आएछ।
मात्रै। गोरी भन्दा पनि एकदमै घाँटी दुख्या छ, त्यही पनि म प्रयास गर्छु।
ल ठिक छ।
कुन टुक्का गाउने जुन बानी हुन्छ
ऊ खान्छ र गो खान्छ होला क्या
कौवा बाटो भयो भने गु खान्छ,
त्यही भन्नु,
बाबुबाजेले के अरे?
साँच्चै भन्थे सुनेको थिएँ उखान चाहिँ के अरे,
गाउँमा यही उखान
अहिले सुटिङ पनि भइरहेछ, त्यस कारणले हुन्छ रिहर्सल गर्नुहोस् एकछिन। म यहाँ किनकि आउँछ, आयो दिमागमा आयो, किनकि
ठिक छ ल एउटा
त्यही सुरुकै भनिदिन्छु नि म।
भर्खर सुटिङ भइरहेछ, त्यस कारणले केही सोच्नुपर्ने हुन्छ।
ल सुरुकै ल ल सुरुको ल।
ओके,
के उधार्न अरे बिर्स्यो फेरि, आफू सुध्र अरूलाई सुधार्न। अगाडि के अरे?
कति बोल्छौ मुख मात्रै उधार्न
ए ल, म यो गीतको एक टुक्का गाउँछु, त्यही पनि एकदमै लो स्केलबाट, मलाई पनि एकदमै घाँटी दुखिरहेछ। मेरो आदरणीय दर्शक श्रोताको लागि। हे हे त्यति हो नि। हे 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 कति बोल्छौ मुख मात्रै उदार्न, हे आफू सुध्र अरूलाई सुधार्न, जता पनि थुक दिन्छौ पराग चपार।
सुधार्न
अनि के रे, जता पनि थुक दिन्छौ पराग चपार, दुःख पाउला नक्कले बानी सपार, ए दुःख
दुःख पाउला नक्कली बानी सपार,
जता।
पाउला नक्कले बानी सपार।
सपार।
मैले अलिक जिगजाग गरेँ, यसलाई चाहिँ मिलाइदिनु होला है।
यो चाहिँ यो ट्रेलर हो। अब यति रमाइलो भएर रहेछ भन्ने भयो दर्शकलाई, खोजेरै हेर्नु होला युट्युबमा, पुरा हेर्नको लागि त खोज्नु नै पर्छ।
हजुर
यो चाहिँ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट आउँदैछ।
बानिया युट्युब च्यानल।
तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तुरुन्तै खोजेर सब्सक्राइब गर्नुहोस्। अब एकदमै बढीमा एक हप्ता, कममा 2-3 दिनमै यो भिडियो सार्वजनिक गर्ने प्लान छ। त्यस कारणले यो भिडियो हेरिसकेपछि उहाँको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।
ओके, अब जस्तो अब टिका सानुको योभन्दा अगाडिको एक दुईवटा दर्शकको मैले कौतूहलता चाहिँ मेट्न खोज्छु कि हाम्रै कुराकानीमा हाम्रैमा सामग्रीमा हालेकोमा चाहिँ टिका सानुलाई एकदम सिम्पल लाग्छ, how sweet भनेर लेखिरहेको हुनुहुन्छ होइन, एकदम साधारण हुन्छ नि, जिन्स प्यान्ट पनि नलगाउने अथवा प्यान्टै नलगाउने भनेर आइरहेको थियो कुराकानीहरू। आज यो कलेजको प्यान्टमा लगाइरहनु
ए अहिले नै अँगालो नहाल्न
होइन
भएको छ नि त होइन,
हजुर,
बहिनी हो।
बाहिर हिँड्दाखेरि कपडाको प्यान्ट अथवा जिन्स प्यान्ट कतिको लगाउनुहुन्छ यो यस्तो खालको ड्रेस के?
मैले लाउँदै नलाएको चाहिँ होइन होइन। मैले अस्ति न हाम्रो अनिल दाईले इन्टरभ्यू लिँदाखेरि मैले अहिलेसम्म लाएको छैन भनेको थिएँ, तर मलाई एकदमै खुसी लाग्यो। त्यहाँ कमेन्ट आएको थियो एकजनाले, यति मितिको भिडियो हेरेपछि टिकाले प्यान्ट लाएको र नलाएको थाहा हुन्छ भनेर लेख्नु भएको थियो। उहाँहरूले यतिसम्म याद गर्नुहुँदो रहेछ कि मैले चप्पल कस्तो लाउँछु, मैले चुरा कस्तो लाउँछु होइन, मैले कपडा कस्तो लाउँछु, एकदम याद गर्नुहुँदो रहेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एकचोटि म सल्यान गएको थिएँ होइन, इन्द्रेणीको कार्यक्रम थियो। सल्यान गएको बेलामा बेलुका थाहा भएन बिहानै कार्यक्रममा जानु छ भनेर। अनि हामी एकदमै सुत्ने बेलामा अब त्यो एउटा हुन्छ नि बेलुका लाउने ट्र्याक कि के भन्छ नि त्यो के अरे कालो सिल्याक्स जस्तो, त्यही र भेस्ट अनि ज्याकेट लाएर म त्यत्तिकै हतार भएको कारणले मैले कुर्ता लाउने समय नै भएन, त्यस कारणले त्यसरी गएको थिएँ म। त्यो भिडियो अपलोड भएको उहाँले हेर्नु भएको रहेछ क्या, अनि झ्याप्पै त्यहाँ कमेन्ट लेख्नुभयो। त्यस कारणले मैले लाउँदै नलाएको होइन। पछिल्लो समयमा प्यान्ट र टी सर्ट चाहिँ खासै लाउने बानी छैन।
प्यान्ट र कुर्तासम्म चाहिँ एकचोटि हामी
प्यान्ट र कुर्ता चाहिँ अहिले पछिल्लो समयमा लाछु।
ओके, आफूलाई कम्फर्ट हुने कुरा लगाउनु नै हो होइन। त्यही पनि दर्शकले त भनिहाल्नु भयो नि, फलो त पक्कै पनि गर्नुहुन्छ, माया गर्ने कलाकारले के गरिरहेछ कसो गरिरहेछ भन्ने कुरो त भइ नै हाल्छ।
एकदमै धेरै।
अब रविनजी तपाईँ चाहिँ अब प्यान्टकै कुराकानी आयो होइन, केटा मान्छे त प्रायः जस्तो लगाइ नै हाल्नुहुन्छ होइन,
होइन म त अब
कुर्ता लाउनु बाहेक नै सोध्नु न।
होइन यस्तो हो, अब पर्फर्म गर्दा स्टेजमा जाँदा होइन अथवा अन्य सार्वजनिक ठाउँहरूमा कस्तो लाउने भन्ने कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्छ। तर अब आफ्नो लाइफ हो, हिँड्दाखेरि चाहिँ आफ्नै तरिकाले आफूलाई जे ठिक लाग्छ त्यसरी चाहिँ जिउनुपर्छ, दुई दिनको जिन्दगी जस्तो लाग्छ। त्यसैले मेरो अहिले कपाल छोटो छ, मैले कहिले लामो भएन कहिले रातो बनाइरहेको हुन्छु, कहिले हाइलाइट गरिरहेको हुन्छु अथवा जिन्स लगाइरहेको हुन्छु। त्यो आफ्नो जिन्दगी चाहिँ आफूलाई जस्तो तरिकाले कम्फर्ट लाग्छ त्यसरी जिउनुपर्छ। त्यसमा दर्शकहरूले पनि त्यति हुन त अस्ति म इन्द्रेणी कार्यक्रमहरूमा गीत गाउँदा पनि कहिलेकाहीँ दौरा सुरुवाल नलाउँदा कमेन्ट त गर्नुभएको थियो होइन। अस्ति दौरा सुरुवाल लाउँदा आज त महाराजले पनि दौरा सुरुवाल लगाइसकेछ भनेर एकजनाले स्याटर पनि हान्नुभएको थियो होइन। अब म दौरा सुरुवाल पनि लगाइरहेको हुन्छु। अब त्यसमा दर्शकहरूले मलाई चाहिँ त्यति धेरै कमेन्ट गर्नुभएको छैन अहिलेसम्ममा।
तपाईँको चाहिँ के छ?
म पनि यो कुरामा चाहिँ रविनकै कुरालाई सहमत जनाउँछु। हामी जेन्ट्स हो होइन, त्यो कारणले आफूलाई जे लाउन मन छ होइन, के लाउँदाखेरि ठिक हुन्छ, के लाउँदा समाजले चाहिँ अब त्यस्तो नराम्रो दृष्टिकोणले हेर्दैन भन्ने कुरामालाई नि ध्यान दिनुपर्ने हुन्छ होइन। त्यो कारणले विशेष सबै रविनकै कुरामा सहमत।
Thank you.
Okay okay okay, अब यो गीतको बारेमा पनि थाहा भइसक्यो।
मेरै बाटो हिँडिरहेको छ केटा।
अब रविनजीलाई टिकाजीलाई ल्याइसके पछाडि अथवा विशेष गरी लाइभ दोहोरीमा अझै पनि बढी चल्नुभएका भनेर दर्शकले बढी चिन्दो रहेछन्। इन्द्रेणीका मात्रै फ्यान पनि छुट्टै छन् तपाईँका, आफ्नो म्युजिक भिडियोको फ्यान पनि छुट्टै छन् होइन। अरू कुनै एउटा गीत गाएर सुनाउन सकिन्छ अहिले हामी?
ओके, हामीले एउटा यस्तो गीत छ एउटा होइन, त्यो चाहिँ लाइभमा हामीले धेरै ठाउँमा गायौँ होइन, लाइभमै चलिसकेको लगभग बजारमा। अस्ति मैले इन्द्रेणीमा गाएको टुक्का, त्यति बेला चाहिँ गोमा ओलीसँग गएको थिएँ, टिका बहिनी हुनुहुन्थ्यो नि त्यति बेला। के अरे ढङ्ग छैन बोल्यौ कि रोइदिन्छौ, पालिस लाउने जुत्तालाई धोइदिन्छौ, टुक्का टिकटकमा धेरै आइरहेको थियो होइन। अनि त्यो भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ भन्ने गीत चाहिँ रेकर्डिङको प्रोसेसमा छ, तर 6-7 महिना अगाडिदेखि नै हामीले लाइभमा त्यो एकदम दर्शकले रुचाइदिनु भएको छ। त्यो छिटी बजारमा आउनेछ, त्यो गीत चाहिँ हामी अहिले प्रस्तुत गर्छौँ होइन। हे यो टिकाको केही छैन नलेज पढ्न आइछेउ, फोकटा कलेजा भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरी मायाको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ मेरी मायाको रिसाइ ठुलो छ।
हे रुखो बोल्छौ बोल्दैनौ मिठोले 12 पढ्छौ 30 वर्ष के ए सरी 12 पढ्छौ 30 वर्ष ठिटोले भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ, ए भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ।
ए अस्ति भर्खर कलेजमा जाँच आथ्यो सबलाई थाहा छ, टिकाको पाँच आथ्यो भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरी मायाको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ मेरी मायाको रिसाइ ठुलो छ।
हे मेरो पालो एउटै प्लिज एउटा।
मेरो पाला है, मेरो पाला, मेरो पाला।
हे तिम्रो पनि चाल चलन उही भा थियो मेरो 5 थियो, तिम्रो झन् 2 आथ्यो भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ, ए भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ।
हे अब म भन्छु है, हे मान्छे सानो दिमाग चाहिँ ठुलो हो, मान्छे सानो दिमाग चाहिँ ठुला हो, तिमी दुईटै उही ड्याङको मुला हो, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मान्छेको रिसै ठुलो छ।
ओके। उही ड्याङको मुला हो भुइँमा धुलो छ, हे तिमीलाई खुबै हिरो झैला हो र तिम्रो पनि ड्याङ फरक्का हो र
ओके ओके, अब यो
र भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरे मायाको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ मेरी मायाको रिसाइ ठुलो छ।
भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ, धुलो छ मेरो मायाको रिसै ठुलो छ।
ओके, यो दोहोरी जति गाए पनि सकिँदैन।
अन्त्यमा हाम्रो रबिनजीको पानपत्ते ठुली थोरै सुनौँ।
ए
पानपाते चाहिँ निकै दर्शकको माग पनि छ तपाईँको।
पक्कै पनि पानपाते ठुली चाहिँ तिजमा धेरै मन पराउनु भएको थियो।
अहिले पनि मन पराइरहनु भएको छ, अहिले पनि टिकटक आइरह।
तैँले त्यही त नि मैले भने युट्युबमा चाहिँ मन पराइदिनु भएको थियो, तर बाहिर कस्तो छ मैले थाहा पाएको थिइनँ। बिचमा धेरै कार्यक्रमहरू गएँ होइन, हामी त्यसपछि बहिनी र म जापान पनि सँगै गयौँ। अस्ति भर्खर हिजो मात्रै म कतारबाट पनि फर्केको छु। धेरैले मन पराउनु भएको रहेछ यो गीत चाहिँ, स्टेजमा पनि धेरै वान्समोरहरू आएको थियो होइन। हे मै भर्ती भए गोर्खाली पल्टन घरबार भइसक्यो, केही छैन मैया त्यस्तो रङ्ग त जवानी गइसक्यो है पानपाते ठुली, आइ के छ है पानपाते ठुली, नहिँड नबोली नबोली, के छ है पानपाते ठुली, नहिँड नबोली नबोली। Thank you.
Okay, राजकुमारजी अहिले सुटिङमै व्यस्त हुनुहुन्छ, फुत्तुक्क भागिसक्नु भएको छ। तपाईँहरू दुईजना हुनुहुन्छ, टिकाजी र रविनजीलाई पनि अहिले चाहिँ बिदा गर्छु, किनकि फेरि पनि अहिले प्रीतिजी पछिको श्रृङ्खला पनि हेर्नु होला, दर्शकले यो हेर्नु भएको छ, यो अन्तर्वार्ता हेर्नु भएको छ भने अर्को पनि हेर्नु होला, किनकि हामी यहाँका अरू अपडेट पनि गराउँछौँ, केही सुटिङ रिपोर्ट पनि देखाउँछौँ।
हस्, thank you so much तपाईँहरू सबैजनालाई, जसले हाम्रा हरेक पाइलाहरूलाई पछ्याउनु भएको छ, हाम्रा प्रिय मान्छेहरू, हाम्रा प्रिय दर्शक श्रोताको माझ पुऱ्याइदिनु भएको छ। सम्पूर्ण मिडियाकर्मी आदरणीय पत्रकारज्यूहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको भिडियो हेरिसकेपछि कस्तो लाग्यो, के लाग्यो, धेरै दिन पछाडि हामी यसरी बोल्दैछौँ, अहिले पछिल्लो समयमा अलिक व्यस्त पनि छौँ, त्यस कारणले हाम्रा कुरा यहाँहरूसम्म पुऱ्याइदिनु भयो, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई यो भिडियो हेरिसकेपछि जस्ताको तस्तै कमेन्ट गर्न हार्दिक अनुरोध गर्दै बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।
Copy paste. नमस्कार नमस्कार।
नमस्कार।